हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईहरुलाई आजको यो अर्को मुकबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेको छु र मेरो यहाँ खानामा छ यो हो राँगाको सुकुटी, यहाँनिर छ बोडी भुटेको, अनि यो कुखुराको पाग्रा, यहाँ सलाद, अनि यहाँ छ सादा भात अनि डल्ले खोर्सानी, यहाँ पनि सलादै हो यो, अनि यहाँ छ दाल, सादा पानी र नुन। ओके साथीहरू, अब म चाहिँ सुरु गर्छु। तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनुहोस् है। अब भोक लागेको छ, अब म सुरु गर्छु। यो खोर्सानीलाई म यहाँ राख्छु। सुकुटी चाहिँ मैले कम्ती लिएको छु किनभने चाम्रो हुन्छ कि टोक्नुको लागि, त्यही भएर। First bite friend. ओ sound disturb भइरहेछ। कुखुराको पाग्रा दामी भएको यो। मैले चाहिँ यसमा खोर्सानी पिरो लगाएको छु नि त, धेरै खोर्सानी, तर अनि डल्ले खोर्सानी लिएको। पिरो खोर्सानी अलिक डढाएको छु खोर्सानी धेरै। यो पनि निकै चाम्रो भयो किनभने मजाले खर्राएर भुटेछु कि मैले आज चाहिँ, त्यो भएर चाम्रो। यो सुकुटी झन् चाम्रो चाम्रो, तर एकदम मिठो भएको छ यो पाग्रा।
प्रायः सब्जीतिर म तेल अलिक कम्ती लाउँछु नि त, अलिक फुको फुको हुन्छ। म चाहिँ अलिक धेरै लगाएको छु आज मैले सुकुटीमा चाहिँ, बोसो हुँदैन भनेर। ए सुकुटी अरे पाङ्ग्रामा चाहिँ, पाङ्ग्रामा सुकुटी पनि अलिक धेरै लगाएको छु मैले तेल आज। ओके फ्रेन्ड, मैले चाहिँ आजको लागि खाना खाइसकेको छु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you for watching. See you next video. Love you all. Bye.